यो जीवन कसरी बाँच्नु नि बाबा, कहाँ गयो त यो सरकार, भूकम्पले गर्यो नि बर्बाद भनेर हृदय हृदय चित्कार गरिरहेका छन्। तिनको बिजोग सरकारले हेरेन।
कोरोना भाइरस भन्दा पनि खतरनाक भ्रष्टाचार नामको भाइरस नेपालमा फैलिएको छ।
कर्मचारीका छोराछोरी सरकारी स्कुलमा पढाउने, त्यसपछि सरकारी स्कुल नि सफ्रिने भयो, कर्मचारीलाई पैसा पनि नलाग्ने भयो, निशुल्क पढाइदिने। नेपाली भाषा बोल्ने, दौरा सुरुवाल लाउने अनि विदेशीको सेवा गर्दै नेपालको राष्ट्रिय गोपनीयता चुहाउने कति छन् देशमा? भ्रष्टाचार गर्यो भने अहिले चाहिँ डबल भनेको छ जरिवाना सजाय, चार दोब्बर, त्यसको सिरीखुरी जम्मै जाने। यहाँ किन मृत्युदण्ड हामीले रोकेका छौँ, त्यसकारण त्यसको सिरीखुरी सबै जाने, त्यस्तो प्रकारको कानुन बनाउने।
तिमीलाई छुट कसरी गर्न वाइड बडी र एनसेल काण्ड, पुर्खाको परख गुमाउँदै हँसाई पुरै ब्रह्माण्ड। प्याजको भाउ घट्दै गर्दा कुखुराको भाउ अकासिसक्यो, प्याजको भाउ घट्दै गर्दा कुखुराको भाउ अकासिसक्यो। के गरौँ सरकार, कुखुराको पिरले होलीको मुखैमा पिबोलिसक्यो।
अध्यक्ष महोदय, चिन्तै चिन्ताका कुराले गर्दा केही कुरा भन्नुपर्ने हुन्छ। भन्यो भने त्यो कुरा सप्रेला कि भनेर भन्ने हो। सप्रेला कि भनेर भन्नको निम्ति सबैको ध्यानाकर्षण हुनु जरुरी छ। विशेष सेवा ऐन भनेर हामीले विधेयक यो सदनमा विचाराधीन छ। राष्ट्रिय अनुसन्धान जनसम्पर्क बाह्रथरी नाउँ राखेर युगदेखि नै चलाएर खाएर बसेको विभाग पनि यहाँ छ। त्यो विभाग कस्तो विभाग भएछ भने तलब खाने अड्डा मात्र भएको छ। सिप पनि नभएको, क्षमता पनि नभएको, इमान पनि ट्याग्रक्कै नभएको, कोही कोहीका यस्ता प्रकारका मान्छेको त्यहाँ हाली मोली छ, जसका कारणले न प्रतिस्पर्धा गर्नुपर्छ जागिर खानलाई, न चाहिँ कुनै प्रकारको जाँच परीक्षा पास गर्नुपर्छ। त्यस्ता मान्छे टन्न भरिएको हुन्छ। यसलाई पुरानो भाषामा गुप्तचरी अड्डा भनिन्छ। त्यही गुप्तचरी अड्डाले न यसले गुप्तचरी गर्न जान्यो, न यसले देश र जनताको हित गर्न जान्यो, न यसले गुप्तचरीका नाउँमा गजबको सिप मिलाएर चाकरी नै गर्न जान्यो। सिर्फ यसले शासकको चाकरी गरेर अहिलेसम्म बितायो। नेपालको राष्ट्रिय महत्त्वको दस्तावेजहरू कहाँ छन्? कसले कतिमा कहिले विदेशीलाई बेच्यो यो संस्थाले भन्न सक्छ? नेपाल खै नेपालको विदेशीसँग भएका सम्झौता कहाँ छ? खै 1950 को नेपाल भारत बीचको सन्धि कहाँ छ? खै सुगौली सन्धि कहाँ छ? खै नेपालको युग युगको बेग्ला बेग्लै नक्साहरू कहाँ छ? खै नेपालको प्राचीन युगीन कलाले भरिएका राम्रा राम्रा मूर्तिहरू कहाँ छन्? कसरी पुगे ती सबै चिज बेलायतका कैयौँ सङ्ग्रहालयमा? यी र यस्ता प्रश्न जानकार नेपालीले गरिरहेका छन्। अध्यक्ष महोदय, यो मेरो मात्र कुरा होइन, यो जानकार नेपाली जम्मैले कुरा निकालिएका छन्। नेपालका ठुला ठुला, यो कसरी भयो त? नेपालको ठुला ठुला पदमा बस्ने जागिरे व्यक्तिहरू राति राति विदेशीसँग भेट्ने गरे, एजेन्टसँग भेट्ने गरे, सरकारलाई जानकारी दिन नपर्ने पदमा बसेका मान्छे व्यक्तिगत हैसियतमा ती विदेशीहरूसँग भेट्ने र जाने गरे, व्यक्तिगत हैसियतमै विदेश जाने गरे, अनेक साँठगाँठ गर्दै स्थायी बसोबासको अनुमति लिए, पिआर लिए। कसले? नेपालमा बसेर जागिर खाने, विदेशीको स्थायी बसोबासको प्रमाणपत्र लिए, जागिर सकिन सकिन लागेपछि विदेशीसँग ठ्याक्क गएर फेरि जागिर खाने, अवकाशपछि नेपालबाट पेन्सन खाने, विदेशी गएर जागिर खाने, जागिर पनि घोषित र अघोषित गरी गुप्तचरीकै रूपमा खाने। त्यसको प्रतिवेदन यो गुप्तचरी विभाग अनुसन्धान विभागले दिन सक्यो त अध्यक्ष महोदय? सेना प्रहरी, निजामती, शिक्षक, चिकित्सक सब क्षेत्रमा यो काम बढ्यो, बढ्दो छ। नेपाली भाषा बोल्ने, दौरा सुरुवाल लाउने अनि विदेशीको सेवा गर्दै नेपालको राष्ट्रिय गोपनीयता चुहाउने कति छन् देशमा? के यो गुप्तचरीले त्यसको लेखाजोखा गर्यो? यसै गरेर हक्का हक्की विदेशीको जागिर खाने भन्दा गोप्य जागिरसँग खतरा हुन्छ। ठुला पदमा बसेकाहरूले विदेशी संस्था व्यक्तिसँग निजी प्रकारले दोस्ती स्वस्ती गर्न पाइँदैन। यो देश सप्रे यही देशमा, यो देश बिग्रे विदेशमा बस्नेहरूले बेइमानी गर्छन् त देशमा। यो देश बिग्रिँदा यही देशमा बस्ने, यो देश सप्रिँदा यही देशमा बस्ने हामी जस्ता नेपाली नागरिकहरूले यसमा सचेत गराउनु पर्यो। तिनीहरू त भोलि झिटी गुन्टा बोकेर हवाई जहाज चढेर विदेशमा गएर बस्छन् त। अध्यक्ष महोदय, विदेशी राष्ट्रमा थायी बसोबास गर्न नपाउने सरकारी जागिरेले जागिरको अवधिपछि पनि ठुला पदमा बसेकाले विदेशमा गएर जागिर खान नपाउने यस्तो प्रकारको नीति चाँडै भन्दा चाँडै सरकारले ल्याओस्। यो भयो राजकीय कुरा। अब म जनताको कुरा भन्छु। काठमाडौँ, भक्तपुर, ललितपुर लगायतका पुराना भित्री सहर, गल्ली चोक, बस्ती टोलमा बिजोग देखियो। अध्यक्ष महोदय, भूकम्पले घर ढल्यो, कुनै घर टेकोले अड्यो, कुनै पनि बेला ढल्न सक्छ। मान्छे काम्ने होइन अध्यक्ष महोदय, घरै थर्र थर्र काम छ। खै सरकार 3 लाख दियो, अरू केही दिँदैछ? त्यसकोमा त्यो न घरमा बस्छ, न घर भत्काउन त्यो 3 लाखले पुग्छ, न नयाँ घरै बन्छ। बस्ने ठाउँ छैन अध्यक्ष महोदय, पन्छाएर राख्ने ठाउँ पनि छैन। स्थानीय तह प्रदेश सरकारले समेत वास्ता गरेको देखिएन। चिल्ली बिल्ली छन्, हिउँद वर्षा यिनीहरूलाई नै आउँछ, दनक त्यहाँ झनक दनक दनक त्यहाँ वर्षाले दिइरहेको छ। धरापै धरापमा पुराना सहरका बासिन्दा छन्। यी तिनै सहरका थाङ्ना भाँडाकुँडा लथालिङ्ग छ, राख्ने घर त के ठाउँ भुइँ पनि छैन। जता जतै भत्केको घर, टेकुको घर, के केका टेको लगाएका घर मात्र छन्। ओडा ओडा घरले बास बस्न पनि दिँदैनन्। बडा बडा ठुला ठुला बिल्डिङ तिनीहरू हेर्दै तल बसिरहेका छन्। यो जीवन कसरी बाँच्नु नि बाबा, कहाँ गयो त यो सरकार, भूकम्पले गर्यो नि बर्बाद भनेर रुँदै रुँदै चित्कार गरिरहेका छन्। तिनको बिजोग सरकारले हेरेन। सहुलियत ऋण, सदिहारको ऋण केही पनि पाइएन। अन्त बस्न जाउँ ठाउँ छैन, त्यही बसु, कहिले घरले थिचेर मर्ला भन्ने त्रासै त्रासमा अड्कियो हाम्रो सास भन्दैछन् अध्यक्ष महोदय। यस्तोमा सरकारले के गर्ने हो थाहा चाहियो। धन्यवाद।
सम्माननीय अध्यक्ष महोदय, हाम्रो छिमेकी मुलुक चीनमा कोरोना भाइरस फैलिएको छ र कोरोना भाइरसले चिनिया जनतामा एउटा त्रास फैलिएको छ र त्यो कोरोना भाइरस संसारभरि फैलिँदैछन् र संसारमा एउटा आतङ्कको रूपमा आतङ्क मचाइरहेको छ। हाम्रो ध्यान र विश्वको ध्यान त्यतातिर तानिएको छ। तर कोरोना भाइरसभन्दा पनि खतरनाक भ्रष्टाचार नामको भाइरस नेपालमा फैलिएको छ। त्यतातिर पनि हाम्रो ध्यान जाओस् र सरकारको ध्यान जानु जरुरी छ। आज बेरोजगारी र महँगाईको मारमा युवाहरू आज स्ट्रेसका शिकार भइरहेका छन्, बेरोजगारी छन्, काम पाइरहेका छैनन्, विभिन्न समस्याहरू छन् भने महँगाई पनि त्यतिकै बढ्दै गइरहेको छ र भ्रष्टाचार पनि त्यतिकै भयावह स्थितिमा पुगिसकेको छ। र आज नेपाली युवाहरूले एउटै चाहिँ त ठाउँ ठाउँमा भेला भएर आज मुक्तक गाइरहेका छन्, कविता गोष्ठी गरिरहेका छन् यो सन्दर्भमा। र म ती नेपाली युवाहरूको तर्फबाट म युवाहरूको आवाजलाई यहाँ समक्ष राख्ने अनुमति चाहन्छु। नेपालीहरू खोज्दैछन् विकास र समृद्धि, नेपालीहरू खोज्दैछन् विकास र समृद्धि, अनायास देख्दैछन् दण्डहीनता र भ्रष्टाचारमा वृद्धि। तरकारी बजारदेखि सरकारी कार्यालयसम्म भ्रष्टाचार झाँगिसक्यो, तरकारी बजारदेखि सरकारी कार्यालयसम्म भ्रष्टाचार झाँगिसक्यो। शैशवकालमै समृद्धिलाई कोरोना भाइरसले खाइसक्यो, कोरोना भाइरसले खाइसक्यो।
स्वतन्त्रता समानता सिकिस्त छन्, समानता स्वतन्त्रता सिकिस्त छन्, लोकतन्त्र पनि थलो परिसक्यो, संहिता गणतन्त्र छटपटिँदैछन् यहाँ, समावेशिताको पारा झरिसक्यो। आफ्नै भूमिमा नागरिकता दिँदैनौ, आफ्नै भूमिमा नागरिकता दिँदैनौ, ठानेर विदेशी के अपराध हो जन्मिनु भई जनजाति र मधेसी। घाँस बाँस कपास माग्दा कुरा मात्रै चिला, घाँस बाँस कपास माग्दा कुरा मात्रै चिला, जनता आवास भूमि ऐन, जनता आवास भूमि ऐन पनि कहाँ छ र गतिला। हिँड्ने सडक माग्दा जहाजको कुरा झिक्छौ, हिँड्ने सडक माग्दा जहाजको कुरा झिक्छौ, सत्ता टिकाउन विदेशी डलर पाउन आफै किन बिक्छौ। यहाँसम्म कि सरकार यति सम्झौता गोकर्ण रिसोर्ट र मेलम्ची ठेकामा के ठिक छौ? सरकार न्याय र समानताको नारा लगाउँछौ बेसरी, सरकार न्याय र समानताको नारा लगाउँछौ बेसरी, समान दोषमा कोही सत्तामा त कोही जेलमा कसरी? ढुकुटीमा मोज मस्ती अनुदानमा गर्छौ भोज, ढुकुटीमा मोज मस्ती अनुदानमा गर्छौ भोज, जनता किन भोकै छन् गरियो कहिले खोज? देश बनाउन युवा शक्ति खाडीमा फाल्दैछन् ज्यान, देश बनाउन युवा शक्ति खाडीमा फाल्दैछन् ज्यान, के पाए युवाले सिवाय तिरस्कार र अपमान? तिमीलाई छुट कसरी, तिमीलाई छुट कसरी गर्न वाइड बडी र एनसेल काण्ड, पुर्खाको परख गुमाउँदै हँसाई पुरै ब्रह्माण्ड। प्याजको भाउ घट्दै गर्दा कुखुराको भाउ अकासिसक्यो, प्याजको भाउ घट्दै गर्दा कुखुराको भाउ अकासिसक्यो, के गरौँ सरकार? कुखुराको पिरले होलीको मुखैमा पिरोलिसक्यो, कुखुराको मूल्यले होलीको मुखैमा पिरोलिसक्यो। हस्त धन्यवाद।
अध्यक्ष महोदय, भर्खर हामीले नयाँ कुरा पनि सुन्यौँ भ्रष्टाचार सम्बन्धमा। मेरो चाहिँ सल्लाह के छ भने कर्मचारीका छोराछोरी सरकारी स्कुलमा पढाउने, त्यसपछि सरकारी स्कुल नि सफ्रिने भयो, कर्मचारीलाई पैसा पनि नलाग्ने भयो, निशुल्क पढाइदिने, सरकारी अस्पतालमा औषधि गर्ने, त्यस्तो प्रकारको नीति ल्याउने र अनि भ्रष्टाचार गर्यो भने अहिले चाहिँ डबल भनेको छ जरिवाना सजाय, 4 दोब्बर त्यसको सिरीखुरी जम्मै जाने। यहाँ किन मृत्युदण्ड हामीले रोकेका छौँ, त्यसकारण त्यसको सिरीखुरी सबै जाने, त्यस्तो प्रकारको कानुन बनाउने। त्यसो भएपछि चाहिँ होला कि विधिशास्त्रीय दृष्टिकोणलाई हेरेर कानुन बनाउनु पर्ने, न्यायशास्त्रलाई मध्यनजर राखेर त्यसको कार्यान्वयन गर्नुपर्ने। जति जति समाज विकास हुन्छ अध्यक्ष महोदय, अपराधको तरिका पनि त्यति त्यति फरक पर्दै जान्छ। विज्ञान सँगसँगै अपराधको पनि प्रगति हुन्छ। त्यसैले यो अहिले आएको भ्रष्टाचार सम्बन्धी जुन संशोधन कानुन छ त्यो चाहिँ मोडर्नाइज गर्ने तरिकाबाट आएको रहेछ, त्यो ठिक छ भन्ने लाग्छ। यसले गजबको कुरो के गरेको छ भने कानुनी व्यक्ति लिगल पर्सनलाई पनि भ्रष्टाचार सम्बन्धी कुरामा सजाय गर्ने, दोषी ठहर गर्ने नयाँ कन्सेप्ट ल्याएको छ, त्यो राम्रै कुरा छ। भ्रष्टाचार किसिम किसिमले हुन्छ, ट्याक्क पैसा लिएर मात्र भ्रष्टाचार हुने होइन नि। कसैले गरिदिनु पर्ने काम नगरिदिएर अल्म ल्याइदिएपछि अरू कसैलाई फाइदा हुने रहेछ भने काम नगरेर अल्म ल्याइदिन्छ, त्यो अल्म ल्याइदिने काम पनि भ्रष्टाचार हो। त्यसलाई पनि अहिलेको विधेयकले समेट्या रहेछ। काम नगरिदिने सिडिओले नागरिकता बनाइदिनु पर्ने, आलटाल आलटाल गरेर उसले नबनाउने, उसले नागरिकता नबनाए अरू कसैले बनाउन नसक्ने, प्रधानमन्त्रीले नि नागरिकता बनाइदिन सक्दैन। त्यसकारणले त्यस्तो आफ्नो कर्तव्यभित्रको काम नगर्नेलाई पनि भ्रष्टाचारको संज्ञाभित्र हाल्ने काम भएको छ। सरकारी सम्पत्ति हिनामिना गर्ने कुरा, जग्गाका कुरा व्यापक आएको छ नि देशभरि, सारा जग्गा चाहिँ के अरे गुठीका जग्गा खाने कुरा, यी सबै भ्रष्टाचारभित्र हालेको छ। एउटाको नाउँबाट जाँच दिनुपर्ने, एउटाले जाँच दिनुपर्ने, त्यसको नाउँबाट अर्कोले जाँच दियो, भोलि त्यो भ्रष्टाचार हुने यो कन्सेप्ट पनि राखेको छ। राजस्व चुहावटको कुरा पनि राखेको छ, सरकारी वा गैर सरकारी राजस्व चुहावट पनि। राम्रो कुरा, सेनाका ठुला ठुला हाकिम अनि न्यायाधीशहरूलाई भ्रष्टाचार सम्बन्धमा बडो अप्ठ्यारो। न्यायाधीशको भ्रष्टाचार न्यायाधीशले छानबिन गर्ने, अरे सेनाको भ्रष्टाचार सेनाले छानबिन गर्ने, अरे यस कुरालाई निरुत्साहित गर्नको निम्ति अवकाश भएको 5 वर्षसम्म भ्रष्टाचार गरेको थाहा पाएर उजुर पर्यो भने त्यसलाई कारवाही हुने गर्ने पनि गरे रहेछ। विदेशीको सम्पत्ति, विदेशमा गएर सम्पत्ति राख्नु, अहिले त अब संसार एउटै भइसक्यो, सबका घर अमेरिकामा, बेलायतमा, कहाँ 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 सब विदेशमा, छोराछोरी जम्मै उतै। अब गएर सम्पत्ति उता लुकाउने अनि त्यो हुन्डी मार्फत लुकाउने, हुन्डी मार्फत जाने, यो कुरालाई पनि च्याप्पै समात्ने भनेर यो ऐनमा चाहिँ लेखेका रहेछ। विद्युतीय अभिलेखलाई मान्यता दिने, साक्षी पनि विद्युतीय माध्यमद्वारा गर्न सकिने भन्ने एउटा नयाँ कुरा चाहिँ अख्तियारले नोट लगेर दिएर अनि ट्याप्प भ्रष्टाचार भयो भनेर समात्छ नि, यो चाहिँ बडो सैद्धान्तिक दृष्टिकोणले अप्ठ्यारो छ। आफैले नोट लिएर जाने अनि त्यसलाई नोट दिने, त्यसले काम गरे हो कि होइन पुष्टि गर्नुपर्ने प्रकारको यो सैद्धान्तिक दृष्टिकोणबाट, जुरिस्प्रुडेन्सको दृष्टिकोणबाट यो अलि अप्ठ्यारो छ। त्यस कारणले कहिले काहीँ अख्तियारले बदमासी गर्यो भने उसको प्रतिद्वन्द्वीलाई, उसको प्रतिस्पर्धीलाई यो कार्यमा फसाउन सक्छ भनेर अहिले यो विषयमा सर्वोच्च अदालतमा मुद्दा पनि छ। त्यस कारणले कहिलेकाहीँ के गरिदिन्छन् भने घुस खाएर सम्झौता गर्दाखेरि ट्याक्क कहीँ देखिँदैन, तर नरम सम्झौता गरिदिने। यो कोसँग हुन्छ? ठेक्का पट्टा लिने ठेकेदारहरू निर्माण व्यवसायीसँग हुन्छ। कसरी चाहिँ नि ठेक्का ब्रिच गर्ने, भङ्ग गर्ने, कसरी ठेक्कामा चाहिँ म्याद थप गर्ने इत्यादि कुरामा अलि नरम नरम कुरो लेखिदिएर पनि घुस खाने काम हुन्छ। त्यसकारण यी सबै कुरालाई अटाउने गरी, यी कुरा सबैलाई मिलाउने गरी अहिलेको संशोधन ल्याएरै छ। सरकारले ल्याएको कुरा ठिक छ। भ्रष्टाचार भनेको भुइँचालो जस्तै हो, एउटा घर जाने अर्को जाने घर नजाने हुँदैन नि, एकैचोटि भुरुर आउँछ नि हो। त्यस्तै प्रकारले देशव्यापी रूपमा भ्रष्टाचार उन्मूलन गर्नको निम्ति यो ठिक छ। धन्यवाद।